विदेशमा पढ्न अथवा कमाउन जाने तयारीमा हुनुहुन्छ अथवा स्वदेशमै कुनै प्राविधिक क्षेत्रमा सिप हासिल गरेर व्यावसायिक यात्रा सुरु गर्न चाहनुहुन्छ भने यो भिडियो यहाँलाई धेरै काम लाग्न सक्छ। अब हामी यस्तो तालिमहरू सिक्नको लागि कहाँ जाने, सबैको समस्याको कुरा नै यही रहन्छ। हामीलाई धेरैजनाको फोन आउँछ र धेरै साथीहरू सोध्नुहुन्छ हामीले कस्तो तालिम केन्द्र चाहिँ छान्ने। अब यसको लागि केही तालिम केन्द्रको केही पूर्वाधारहरूको बारेमा यहाँले हेर्नुपर्ने हुन्छ, जस्तै अनुभवी प्रशिक्षकहरू हुनुहुन्छ हुनुहुन्न, त्यहाँको व्यवहारिक तालिम चाहिँ कसरी गर्ने व्यवस्थाहरू गर्नुभएको छ, यन्त्र उपकरणहरू आधुनिक छ कि छैन, अनि पाठ्यक्रमहरू कुन पाठ्यक्रमलाई उहाँहरूले फलो गरिरहनु भएको छ, करिकुलमहरू कसरी डेभलप हुन्छ र त्यसको चाहिँ सर्टिफिकेसनको चाहिँ क्राइटेरियाहरू के के छ, यो यहाँहरूले हेर्नुपर्ने हुन्छ भने अब यो सिपमूलक तालिम सिकिसकेपछि इन्टर्नसिप सबैभन्दा ठुलो कुरा हुन्छ। इन्टर्नसिप हुन्छ कि हुँदैन र इन्टर्नसिप सकिसके पछाडि प्लेसमेन्ट सपोर्टहरू छ कि छैन र कुनै पनि यो व्यावसायिक सिपहरू सिक्दै गर्दाखेरि सुरक्षित स्थानमा सिकिन्छ कि सिकिँदैन र यसमा सरसफाइको यानि कि सेनिटेसनको व्यवस्था छ कि छैन र काम सिकिरहँदाखेरि सेक्युरिटीको कुराहरू प्राय हामी नेपालमा चाहिँ अलि नजरअन्दाज गरिरहेका हुन्छौँ। यो सेक्युरिटीको व्यवस्थाको बारेमा पनि हामीले सुरुमै सिक्नुपर्ने हुन्छ भने इन्स्ट्रक्टर र अनि यो सिक्ने मान्छेहरूको चाहिँ अनुपात कस्तो छ त्यो चाहिँ ब्याचको साइजहरू हेर्नुपर्ने हुन्छ र समय र फी त यहाँहरूले आफै डिटर्माइन गर्न सक्नुहुन्छ। र यो सिकिसके पछाडि यसमा यो सिकिसकेका विद्यार्थीहरूलाई कसरी सपोर्ट गर्नुहुन्छ त्यो अर्गनाइजेसनले, यो सबै कुराहरू हेरेर यहाँहरूले व्यावसायिक जर्नी सुरु गर्न सक्नुहुन्छ। धन्यवाद।